म खुसी भयो भने यति म दुखी हुन्छु। हार्ट ब्रेक भएको छ, मेरो हार्ट ब्रेक भएको छ। फेरि मैले ट्राई नगरेको होइन है। त्यो दिन बेलुका म प्रपर स्टोरी बुझाउँछु है। मेरो जिन्दगीमा केही राम्रो हुन पाउँछ त? Hello guys, bad morning. मेरो चाहिँ ब्याड मर्निङ छ, हजुरहरूको चाहिँ I hope good morning होस्। र आज चाहिँ म हजुरहरू सामु के भन्न आएको छु भने म मेरो फ्रस्ट्रेसन यहाँ देखाउन आइरहेको छु। मेरी जिन्दगी की दर्द इतनी भारी क्यों महादेव वाला त्यो एउटा रिल छ नि, त्यसमा म अब टिकटक बनाउँछु। जिन्दगीमा यति म खुसी भयो भने यति म दुखी हुन्छु है। म हजुरहरूलाई जुन कुरा सेयर गर्न आएको छु त्यो त यति मेरो दुःख हो है। त्यति मात्र मैले क्यामेराको अघि मैले त्यो देखाउन सक्छु, सो गर्न सक्छु र म हजुरहरू सामु त्यो दुःख देखाउन आइरहेको छु। तर त्योभन्दा अरू ठुल्ठुला दुःख पनि छन् मेरा हृदयमा। के भन्छ भन्नु आएन कि, तर जे होस् छ, दिलमा छ, मनमा छ, त्यो चाहिँ मैले अब हजुरहरू सामु सो गर्न सक्दिनँ। र सो जे जुन दुःख म देखाउन सक्छु त्यो दुःख म सुनाउन आइरहेको छु। मेरो चाहिँ माइक हरायो। हजुरहरूले मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ थाहा नै होला, बिहे थियो है, मेरो गाउँमा बिहे थियो। अघिल्लो दिन बेहुला बेहुलीको माला बनाउन गयौँ, त्यो दिन पनि मैले माइकले नै भिडियो बनाएँ, एकदम मलाई राम्रो लाग्यो र त्यो मैले अपलोड पनि गरिसकेँ। नेक्स्ट डे बिहे थियो है। बिहेको दिन हामी बिहानदेखि गाउँको अब बिहे हो, सो बिहानदेखि हामीले सघाइरहेको थियौँ, रमाइलो पनि गरिरहेको थियौँ। अनि बेहुलीलाई बिदा गऱ्यौँ। बेहुली बिदा गरुन्जेलसम्म मेरो हातमा माइक छ, मलाई याद छ। त्यहाँदेखि बेहुली गइसकेपछि मेरो ध्यान पनि गइसक्यो क्या भ्लगिङदेखि। अब ल सक्यो, भ्लगिङ सक्यो भनेर मोबाइलमा चार्ज पनि थिएन, सो गाउँको ठुलो मम्मीलाई मोबाइल दिएर पठाएँ। मोबाइल दिएर पठाएपछि म एकदम रिल्याक्स भयो, मेरो हातमा केही छैन, अब गएर दह्रो नाच्ने हो भन्ने टाइपको क्या। अब भ्लगमा त डान्सहरू हाल्यो भने त त्यो गीतको कपिराइट आउँछ। डान्सवाला पार्टलाई चाहिँ त्यति धेरै क्याप्चर गर्नु जरुरी सम्झिनँ, सो मैले मोबाइल दिएर पठाएँ। अनि मैले चाहिँ लेहेङ्गाको चोलीमा यसरी यहाँनिर यसरी माइक चेपेर राख्थेँ। बट मैले मोबाइल पठाइदिइसकेपछि अब भ्लग सुट गर्नु केही पनि छैन। So I'm so chill mood क्या, यस्तो चिल मुडमा नाच्यो, यस्तो नाच्यो, अब त्यो कसरी देखाउने क्या, युट्युब महाराजाले कपिराइट हानिदिइहाल्नुहुन्छ। सो मैले त्यो डान्सवाला पार्ट चाहिँ राखेको छुइनँ, बट यस्तो नाच्यो, यस्तो नाच्यो, अब यहाँ चेपेको माइक कहाँ उछिटेर गयो गयो, I have no any idea. I'm so दुखी गाइज, I'm so दुखी because त्यो माइक आएको एक महिना पनि भएको छैन अनि माइक हराइसक्यो। मसँग दुईवटा माइक छ है, सो एउटा माइक हरायो त अर्को माइक छ त, किन किन पिर्लिने भन्ने माइन्डमा आइरह होला। एन्सर मसँग यस्तो तगडा एन्सर छ, लु सुन्नुहोस् है। माइकको चाहिँ यस्तो हुन्छ, एउटा चाहिँ नामसाम केही थाहा छैन है मलाई, एउटा चाहिँ मोबाइलमा खाँद्नुपर्छ अनि यहाँ माइक लाएर माइक अन गरेपछि त्यो जुन मोबाइलमा खाँदिन्छ त्यही मोबाइलमा आवाज जान्छ। अनि मैले चाहिँ यहाँ माइकसँगै त्यो खाँद्ने पनि, अब भ्लग बनाइसकेपछि माइक अनि त्यो फोनमा खाँद्ने पनि त्यही माइकमा खाँदेर यहाँ चेपेर राखेको थिएँ। सो त्यो जोडी ढुक्कुर नै हरायो। अनि मेरो घरमा भएको एकल माइक अब कोसँग जोडी बनिएर चाहिँ अब भ्लग गर्ने, मैले भिडियो बना। So yeah, it's my story, it's my sad story guys. यो चाहिँ भयो मेरो एज अ युट्युबप्रतिको लस्ट भएको। युट्युबमा अब माइक हुँदाखेरि मलाई इजी हुन्थ्यो, म ट्राभल गर्नुपर्ने छ अब आउने दिनमा। सो यसरी भ्लग मतलब माइक पक्रेर भ्लगिङ गर्दाखेरि साउन्ड राम्रो आउँछ भनेर म एकदमै खुसी थिएँ, बट हराइसक्यो माइक। अब म ट्राभल गर्दाखेरि भ्लगिङ गर्न नमिल्ने भयो। यो चाहिँ भयो मेरो युट्युबप्रतिको दुःख। मेरो पर्सनल दुःखहरू त यति छन् छन्, म कुनै दिन सुनाउने छु। मैले हाँसी हाँसी सुनाएँ भने हजुरहरूको आँखादेखि आँसु झर्नेछ। सो त्यो चाहिँ म कुनै दिन सुनाउँला। अनि या हार्ट ब्रेक भएको छ, मेरो हार्ट ब्रेक भएको छ। फेरि मैले ट्राई नगरेको होइन है। त्यो दिन बेलुका म प्रपर स्टोरी बुझाउँछु है। जुन दिन मेरो माइक हरायो, जुन दिन बेहुलीलाई हामीले बिदा गरिसक्यौँ, बिदा गरिसकेपछि बिहे घरमा हामी नाच्यौँ, दह्रो नाच्यौँ है, कति नाच्यो नाच्यो, यस्तो जोसले नाच्यो, के को जोस, कहाँको एनर्जी आयो, यस्तो नाच्यो यस्तो नाच्यो है, आमा यस्तो नाच्यो। अनि त्यो दिन घर आएपछि अब मलाई थाहै भएन, माइकको मलाई सुरसार छैन है, सुरसारै छैन, गलेर आएको, खुट्टा दुखेको, टाउको दुखेको नाच्दा नाच्दा है। सो म सुतेँ।
सुतिसकेँ अनि म बिहानै उठेँ। अनि बिहान उठेर चाहिँ अब भ्लगिङ एडिट सेडिट गर्छु नि त म। सो त्यो गर्दाखेरि चाहिँ मलाई माइकको धुन आयो, चोलोमा चेपेको होला। मेरो लेहेङ्गा यस्तो छ, म देखाउँछु ल मेरो लेहेङ्गा कस्तो छ। पानी परेको थियो बिहेको दिन, सो सबै पानीहरू जमेको थियो नि त। अनि मेरो लेहेङ्गा यस्तो छ है, यस्तो छ, पुरै यो भिजेर यस्तो छ। यो अब यति एक्सपेन्सिभ ड्रेस हो। सो मैले यसलाई यसरी नै लथालिङ्ग राखेर कुन दिन मुड चढ्छ त्यो दिन धुन मिल्दैन। यहाँ मुनि यस्तो यस्तो यो सबै हिलो हिला छन् क्या, हिलो गाडिएको। सो मैले यसलाई अब बिहान भएपछि यसलाई धुन्छु। अनि चोलोको पनि सुरायो, चोलोमा माइक पनि चेपेको थिएँ, माइक निकाल्छु भनेर चोलोमा हेर्न आउँछु त म त्यस्तो भएँ। हँ हँ हँ, माइक खोइ, माइक खोइ, माइक खोइ, यस्तो भयो क्या म त। अनि मैले बेघरमा फोन गरेँ, कन्ट्याक्ट गरेँ। मैले मेरो सानो सानो भुरा भाइ बहिनीहरूलाई यस्तो खोज्न लाएँ, उनीहरूले भेटेनन्। अनि म आफै पर्सनल्ली म आफै पनि गएँ, पापाकी परीलाई पनि लिएर गएँ। हामीले यस्तो कुना कुना सबै खोज्यौँ। हामी भेजको आइटममा बसेको थियौँ आउनु जन्तीहरूलाई खुवाउनुको लागि। सो हामी त्यहाँ पनि खोज्यौँ, नाच्ने ठाउँमा यति खोज्यौँ। अनि त्यहाँनिर अब त्यो बिहेको सबै टेन्टहरू निकाल्दै हुनुहुन्छ, त्यहाँनिर पनि हामीले रिक्वेस्ट गरेर आएको छौँ, भेटियो भने प्लिज भन्नु होला, कन्ट्याक्ट गर्नु होला भनेको छु मैले। तर मेरो मनमा यति पनि होप छैन भेटिन्छ भन्ने। So yeah guys, it's my story. भेटिएछ भने म हजुरहरू सामु पक्कै पनि सेयर गर्नेछु, बट 100%मा मलाई 1% पनि क्लियरली लागेको छैन कि भेटिन्छ जस्तो क्या। किनभने म आफै पर्सनल्ली गएर खोजेँ नि त, मेरो सामान हराएको छ। सो म जति तनमन लाएर खोज्छु त्यति त अरूले खोज्दैन। It's true है, it's true. जति नै अरूले म खोजेर दिन्छु भने पनि it's true. म आफैले त भेटिनँ भने अब अरूले खोज्दा I don't know. भेटेछ भने राम्रो, बट होप छैन है, होप छैन। भेटिन्छ भने होप छैन। मेरो जिन्दगीमा केही राम्रो हुन पाउँछ त।